लगभग अमेरिकाबाट या युरोप कन्ट्रीबाट चाहिँ 8 लाख जति चाहिँ नि गएको छ होइन। अनि एकदम त्यो बस्तीलाई मात्रै ज्ञानेन्द्र सरको टिमलाई अलिकति उद्धार गरेको देखिएको छ।
हजुर, राउटे बस्तीलाई भनेर
त्यहाँबाट सिधा राउटे बस्तीमा गएर बोलेर अलिअलि टिकटक बनाएर यसो केही दिएको जस्तो देखिएको छ है। अब यति भनेर पारदर्शी छ नि, तर कुरा हामीलाई 8 लाखको आएको छ है।
फ्रेममा देखिराख्नु भएको छ। पछिल्लो अवस्थाका चर्चित अनुहार हो। उहाँले चाहिँ विषय समसामयिक विषयमा आफ्नो टिप्पणी राख्दै आउनुभएको र समाजमा घटेका विकृति विसङ्गति विरुद्ध पनि दह्रो आवाज उठाउँदै आउनुभएका हाम्रा अतिथिको रूपमा आज हाम्रो सामु हुनुहुन्छ रमिला कार्कीजी हुनुहुन्छ। विशेष गरी उहाँलाई स्वागत गरेँ। रमिलाजी, स्वागत छ यहाँलाई।
सम्पूर्ण मिडियालाई नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छु अहिले।
कपाल पनि पलाएछ है, घरैको घरै बस्नुभयो होला लकडाउनको कारण, सेतो पनि हुनुभएछ पुरै।
म अलिकति आफूले आफूलाई अलिकति केयर गर्ने फुर्सद पनि भयो अहिले घर बसेर होइन, अनि त्यही भएर अलिकति ऊ पनि भयो, घाममा पनि निस्केको छैन, त्यही भएर पनि होला सायद।
हजुर। तर प्राय अभियन्ताहरू चाहिँ सबै सडकमा छन् होइन, समाज सेवामा छन्। तपाईँ चाहिँ किन घरै बस्नुभयो, किन लुक्नुभयो?
हजुर, नै म लुकेको होइन, यस्तो हुन्छ घर बसेर पनि त होइन, हरेक मोबाइलहरूबाट पनि हामी काम गर्न सकिन्छ होइन।
हजुर हजुर।
अहिले त अब मोबाइलको माध्यमबाट पनि हरेक किसिमका कामहरू भएको छन्। मेरो काम चाहिँ नि मोबाइलदेखि लिएर मैले आफ्नै एरियामा पनि गरिरहेको छु भनौँ न होइन। म रोडमै आएर क्यामेराकै सामु आउनै पर्छ भन्ने चाहिँ होइन नि त।
ए, त्यही त, आफ्नो टोल छिमेकमा चाहिँ गरिराख्नु भएको छ, तपाईँले सकेको र जान्नुभएको कामहरू गरिराख्नु भएको छ।
हजुर एकदम, हजुर मोबाइल मार्फत पनि गरिरहेको छु मैले।
ए, जस्तै पछिल्लो अवस्थामा रमिलाजी, अब समसामयिक विषयतिर जाउँ है।
हजुर
अब तपाईँ पनि यो खालको अभियन्ता हुनुहुन्छ, तपाईँ पनि प्रहरीदेखि लगेर होइन हरेक कुराहरूमा आन्दोलनमा पनि भिडेका तस्विरहरू पनि त सबैलाई थाहा छँदैछ, देखेकै कुरा हो। पछिल्लो अवस्थामा पश्चिममा होइन हाम्रो ज्ञानेन्द्र शाही चाहिँ सुर्खेतमा एउटा विवादमा पर्नुभयो, त यो घटनालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हजुर, यो घटनालाई मैले हेर्दाखेरि त अब मैले भन्दा पनि अब धेरै भिडियोहरू आइसकेका छन् होइन। अब भिडियो, हजुर भिडियोहरूबाट त अब धेरैले अनुमान पनि गर्न सक्नुहुन्छ होला र नजिकबाट त त्योभन्दा पनि बढी त हामीले बुझेका छौँ नि त होइन।
आइसकेको छ, तैपनि तपाईँको ओपिनियन के छ भन्ने कुरो? हजुर
हिजोको दिनमा नजिकबाट चिन्ने भनेको चाहिँ नि हामी हो र भिडियो पनि हेर्दाखेरि चाहिँ नि मलाई चाहिँ सही चाहिँ लाग्दैन, एकदमै गलत हो यो कुराहरू होइन, एकदमै गलत हो।
हजुर।
किन राहत बाँड्न
कुन विषय चाहिँ हजुरलाई चाहिँ गलत लाग्यो?
यस्तो हुन्छ, राहत बाँड्नलाई किन 4-5वटा गाडी नै लिएर जानु पर्यो होइन? त्यो पैसाहरू चाहिँ यति यति भनेर एउटा मोबाइल मार्फत होइन, एउटा ब्याङ्क मार्फत, आइएमए मार्फत ज्ञानेन्द्रको टिमले चाहिँ यति पठाएको छ है भनेर एउटा आइएमए गरिदिन पनि सकिन्छ नि त।
हजुर।
आफै नै रमाइलो गर्दै आफै नै हुल बाँधेर होइन, जत्था बाँधेर गएर चाहिँ त्यहाँनिर अर्काको एरियामा होइन, लकडाउनको बेलामा ठुलो ठुलो स्वरले हो हल्ला मचाउँदै गएपछि त होइन जसले पनि आक्रमण त गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अनि
जस्तै तपाईँको भाषामा भन्नुपर्दाखेरि उहाँहरूको आफैले दाबी गरेको अनुसार 66 जिल्लामा हाम्रो सङ्गठन छ भन्नुहुन्छ होइन। ज्ञानेन्द्र शाही नै नपुगेर त्यहाँको सङ्गठनलाई तपाईँले भने जस्तो होइन, त्यहाँको जिल्लाको उहाँहरूको आफ्नै कार्यकर्ताहरूलाई लाउँदाखेरि पनि त हुन्थ्यो भन्ने कुरा तपाईँको होइन त?
एकदमै एकदमै, किनभने बरु हामी भनेको त पुग्नु जरुरी पनि छ हामीलाई त अहिलेसम्म मिडियामा र होइन एउटा रमिला दिदी भनेर चिनिने मात्रै माध्यम छ नि त।
हजुर हजुर।
तर हाम्रो त एउटा अहिलेसम्म कुनै पनि 77 जिल्लामा हामीले त गरेको छैनौँ र बरु हामी चाहिँ जानु उपयोग हुन्छ कि त्यहाँनिर हामीलाई कसैले पनि चिनेको छैन नि त होइन।
हो हो हजुर हजुर
उहाँहरूको त किनभने एकदमै राम्रोसित चिनाजान परिचय खुलिसकेको छ, त्यहाँ आफ्नो कार्यकर्ताहरू ठाउँ ठाउँमा छ नि त।
हजुर।
77 जिल्लामा 77 व्यक्तिलाई चाहिँ नि एक एकजनालाई खटाउन पनि सकिन्छ होइन। किन यो पहिला चाहिँ नजानी होइन, जब लकडाउन भयो होइन, अहिले जब यो एकदमै आक्रान्त मचिरहेको बेलामा चाहिँ गएर हुलदङ्गा मचाउनु आवश्यकता थिएन नि त।
हजुर।
बरु अस्ति नफल्दा चाहिँ जानुपर्ने थियो, अहिले यो बन्दमा चाहिँ गएर यो एकदमै सो गरेको जस्तो लागिरहेछ है मलाई चाहिँ अहिले चाहिँ कि
जब तपाईँको विचारमा चाहिँ यसलाई चाहिँ ज्ञानेन्द्र शाहीले आफ्नो हाइट निर्माण गर्नको लागि ऊ चाहिँ सो गरे जस्तो देखियो होइन त?
एकदमै पछिल्लो समय तपाईँहरूले याद गर्नुभएको छ कतिपय ठाउँमा माग गर्दाखेरि पनि जानुभएको थिएन कि होइन,
हजुर, छैन ए हो, माग गरेको ठाउँमा पनि पुग्नु भएको थिएन।
पुग्नु भएको थिएन। तर अहिले यो लकडाउनमा जब पैसा बाहिरबाट हो एकदमै आयो होइन, अनि तब चाहिँ नि के अरे जानै पर्छ जस्तो त मलाई लाग्थेन नि त।
हजुर
त्यही पैसा म्यानेज गरेर आफूले त्यो गाडीलाई तिर्नु पैसा, त्यत्रो हुलहरूलाई खुवाउने होइन, त्यो क्यामराम्यानहरूलाई खुवाउनु पैसाले त सरासर आइली गरेर 200-500 ट्याक्स जान्थ्यो, त्यही पैसा बरु सदुपयोग त हुन्थ्यो नि होइन।
हजुर हजुर।
मैले चाहिँ त्यसरी बुझेको छु र अब कतिपय एकदमै एकदमै होइन, अब विश्वास हामीलाई अहिले त गर्दैनन् होइन जनताहरूले, एउटा चिन्ने परिचय मात्रै हाम्रो भएको छ होइन, उहाँहरूलाई नै विश्वास गर्नुहुन्छ सबैले होइन।
तपाईँ हुनुभएको भए त्यसै गरी गर्नुहुन्थ्यो त? हजुर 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 हजुर
हेमराज, ज्ञानेन्द्र, अब अन्य व्यक्तिहरूलाई मात्रै एकदमै चिनिनुहुन्छ, तर भित्री रूपले चाहिँ नि हाम्रो देश विदेशमा बसिराख्नु भएकोहरूले चाहिँ नि चिन्नु भएको छैन होइन।
हजुर।
उहाँहरूको भित्री रूप चिन्न जरुरी छ भन्न म एकदमै होइन आग्रह गर्छु। सब जति पनि देश विदेशमा बसिरहनु हुने हाम्रो होइन नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आफूले कमाएका पैसा चाहिँ कहाँ उपयोग भइरहेको छ भनेर पहिला जानकारी लिन र जान्न चाहिँ एकदमै जरुरी छ भन्न चाहन्छु म होइन।
जस्तै तपाईँले एउटा कुरा गर्नुभयो कि रमिलाजी, भित्री रूपमा चिन्न चाहिँ जरुरी छ भन्नुभयो, उहाँहरूको भित्री रूप चाहिँ तपाईँले बुझेअनुसार के लाग्छ?
हजुर, यस्तो हुन्छ होइन, मैले भित्री रूप भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा अहिलेसम्म त नजिक बसेर काम गरेको त हामी छौँ नि त होइन, हामीले चिनेको छौँ नि त उहाँहरू कस्तो हो र कस्तो हो व्यक्ति हुनुहुन्छ भनेर हामीले चिनेको छौँ।
हो,
र देश विदेशमा जति पनि अन्धधुन्द उहाँहरूको नाम मात्र सुनेर पैसा पठाउनेहरूले त बुझ्नु भएको छैन नि त, नजिकबाट निहाल्नु भएको छैन नि त। हाई हाई गरेको र दुईटा चार शब्द मिठास एउटा होइन बोलेको मात्र सुनिएको छ। एउटा माइती घरको मण्डलामा बसेर आन्दोलन गरेका होइन, झडपहरू गरेका ती राम्रा राम्रा उहाँहरूका कामहरू ती क्यामेराले कैद गरेर देखाएका तस्बिरहरू मात्रै विदेशमा पुगेका छन् नि त होइन।
हजुर हजुर।
त्यो कारणले उहाँहरूले नबुझिकन
जब जस्तै तपाईँकै भाषामा भन्नुपर्दाखेरि उनीहरूको राम्रो राम्रो कामको चाहिँ प्रचार प्रसार भइरहेको छ, उनीहरूको नराम्रो कामहरू चाहिँ उहाँहरूलाई थाहा छैन, होइन त?
थाहा छैन, भित्री के पनि थाहा छैन।
हजुर हजुर
भित्री रूपमा एकदमै निहालेर पाइला पाइलामा होइन साथ दिएर हिँड्ने दिनहरूमा त हामी थियौँ नि त होइन, हामीले बुझेका छौँ नि।
हजुर
तर हामीले भनेका कुराहरू अहिले पत्याइँदैन होइन, हामीले गरेका कुराहरू हामीले फाल्टो बनिन्छ।
हजुर।
त्यही कारणले हामीले बोल्नु र एकदमै अब देखिरहेको छ, क्यामेराले देखाइरहेको छ नि त प्रत्येक दिन होइन, हामीले बोलेका कुराहरू चाहिँ नि सुनिँदैन होइन, क्यामेराले देखाइरहेछ
तर अहिले पुष्टि हुँदैछ होइन त? हजुर हजुर। हिजो तपाईँलाई हेमराजको विरोधी भनियो, ज्ञानेन्द्रको विरोधी भनियो होइन, तर तपाईँहरू उहाँहरूलाई त पहिला समर्थन गरेर आउनु भएको थियो।
एकदमै। हजुर, म त एकदमै समर्थन पहिला त
त्यो त पछिल्लो विषयमा उहाँहरूको चालबाजी चाहिँ अर्कै बुझिसक्नु भएपछि तपाईँले साथ छोड्नुभयो होइन त?
एकदमै एकदमै एकदमै।
तपाईँहरूले साथ छोड्नु, त्यसपछि तपाईँलाई बिना मतलब गालीको वर्षा आउनु थाल्यो होइन त?
तर मलाई केही छैन गाली गर्नु भएर होइन, एक दिन बुझ्नुहुन्छ, त्यही मलाई गाली गर्ने मान्छेले चाहिँ नि प्रष्ट बुझ्नुहुन्छ कि उहाँहरू चाहिँ नि कसरी चलेको छ र कुन आधारमा चलेको छ भन्ने कुरा।
हजुर हजुर
अब मैले त धेरै कुराहरू पनि सुनेको छु होइन, अब यो कुराहरू चाहिँ अब मैले प्रमाणित नभएका, मसँग कागजी रूपमा नभएको कुराहरू हो होइन।
हजुर हजुर
उहाँहरू चाहिँ कोबाट परिचालित होइन, एउटा एउटा कुनै पार्टीबाट पनि परिचालित छ भन्ने कुराहरू चाहिँ सुन्नमा आएको छु होइन।
हजुर
र हरेक अब हामीले नै विरोध गरेका कुराहरूमा भित्री रूपमा चाहिँ नि उहाँहरू मिलिराख्नु पनि भएको छ अरे भन्न पनि सुन्नमा आएको छु होइन।
हजुर हजुर।
अब यो कुराहरू सुनेकै भरमा त मैले भन्न पनि मिल्दैन होइन, यो सबैलाई चाहिँ बुझ्न जरुरी छ, एकदम प्रमाण चाहिन्छ, त्यही भएर चाहदिनँ यो बारेमा होइन।
त्यही त, प्रमाण चाहिन्छ होइन त? प्रमाण चाहिन्छ बोल्नलाई होइन, त्यही भएर तपाईँ धेरै बोल्न चाहनुहुन्न यो विषयमा। हजुर
तर बुझ्न चाहिँ जरुरी छ। मैले लगायत हामी सबै देशवासीहरू सबैले बुझ्न जरुरी छ कि भोलिको दिनमा केपी ओली र प्रचण्डलाई हामीले गाली गरेको जस्तो उहाँहरूलाई पनि गाली गर्ने दिन चाहिँ नआओस् कि पहिल्यै बुझौँ, पहिल्यै बुझौँ उहाँहरू केबाट चल्नु भएको छ र उहाँहरू केबाट चाहिँ नि परिचालित भइरहेको छ, यो कुरा पहिला बुझ्न जरुरी छ। नेपाली आम जनताहरूलाई चाहिँ म यो भन्न चाहन्छु होइन। म पनि हो सायद उहाँहरूसँगै यो काम गर्दै आएको छु, यो फिल्डमै हो होइन, तर म राम्रोको सधैँ सपोर्ट गर्ने र नराम्रोको सधैँ विरोध गर्दै आएको हो। किनभने हिजोको दिनमा के अरे प्रधानमन्त्रीको पनि होइन हामीले विरोध गरेकै छौँ होइन, एउटा सर्वसाधारणको पनि विरोध गरेकै छौँ, सबैको गरेको छ भने एकदमै।
हजुर, नराम्रो कामको त तपाईँहरूले बारम्बार विरोध गर्नु
अब मैले अब मेरो अभियन्ताहरू भन्दैमा, नजिकबाट मभन्दा सिनियर अभियन्ताहरू भन्दैमा मैले कुरा सबै लुकाउनु पर्छ भन्ने मलाई जरुरत त छैन नि त होइन।
छैन।
बिग्रिनु लागेको कुरा र बिग्रिरहेका कुराहरू त मैले जनता सामु सुनाउन पर्ने मेरो दायित्व हो होइन। त्यही कारणले म त के भन्न चाहन्छु भने राम्रोको पछाडि सधैँ हामी हिँड्ने मान्छे हो होइन, राम्रो कुरा चाहिँ सुनाउन जरुरी छ।
हजुर हो,
जहिले पनि लिपोत गरेर देखाउने चाहिँ नि त्यो गतिविधि चाहिँ हाम्रो अभियन्ताहरूबाट चाहिँ बन्द गरियोस्।
हजुर
हामी आफै नै स्वयं राज्यलाई घचघच्याइरहेको छौँ, राज्यलाई दोष दिइरहेको छौँ, हामी आफै सुध्रिन जरुरी छ नि त, किन नसुध्रेको होइन, सुध्रिन पर्यो नि त। अब डाइरेक्टै कुरा गर्दाखेरि होइन, अब मेडिकल रिपोर्टमा पनि डाक्टर चार पाँचजना डाक्टरले गरेका कुराहरू झुटो हुन्छ भन्नुहोस् त?
हजुर हजुर
झुटो त हुँदैन नि त। चार पाँचजना डाक्टरहरूले मापासी गरेको हो भन्ने कुरा रिपोर्ट आइसकेपछि सेनिटाइजर युज गरेर सेनिटाइजरको असर भन्ने कुराहरू भइरहेछ। ए प्रभु, म यो कस्तो भन्छु कि उहाँहरू त एकदम विद्वान भन्नुहुन्छ, पढे लेखेको भन्नुहुन्छ होइन, फेरि जनतालाई कस्तो आँखामा धुलो हालिराख्नु भएको छ।
हजुर
किनभने डाक्टरले होइन, त्यत्रो पढिसकेको डाक्टरले त्यसरी सेनिटाइजरको बाहिर दलेका सेनिटाइजरका कुराहरू चाहिँ नि रिपोर्टमा ल्याउन मिल्छ?
हजुर।
मिल्दैन नि। बाहिर हामीले दलेका कुराहरू र बाहिर हातमा,
ब्रेथलाइजरबाट सासबाट गर्ने प्रक्रिया हो नि त होइन त?
ए प्रभु, भनौँ न तपाईँले दुई जर्की नै सेनिटाइजर जिउमा खनाउनुहोस् होइन, तर रिपोर्ट त सेनिटाइजर लगाए पनि सेनिटाइजरले हामीले नुहाए पनि आउने रिपोर्ट त त्यो होइन नि त।
हजुर हजुर हजुर
खाएका कुराभित्र पेटमा परेका कुराहरू ब्लडबाट र युरिनबाट टेस्ट गरेपछि पो त्यो रिपोर्ट आएको छ त। भनेको छ कि सेनिटाइजर धेरै भएर अल्कोहल देखिएको रे। यो पनि कुनै हो कुरा? मलाई यो कुरा चित्त बुझेको छैन कि यो कुरा कुनै हो?
हजुर,
डाक्टरलाई धुलो आँखामा धुलो हाल्न खोज्ने होइन, जनतालाई आँखामा धुलो हाल्न खोज्ने होइन, अनि एक्कासी हेमराज त्यहाँ पुग्ने कारण के हो कि यहाँ होइन? मैले यो कारण के पनि बुझिरहेको छैन होइन। पहिला ऊ जाने होइन, फेरि अर्को गाडीमा आधी घन्टाको बिचमा ऊ पुग्नु पर्ने, के हो त?
40-50 जनाको जत्था लिएर पुग्नुपर्ने
पुग्नु पर्ने, 40-50 जनाको जत्था लिएर पुग्नु पर्ने, आधी घन्टा अगाडि ऊ आक्रमणमा पनि अनि ऊ त्यहाँनिर मलम लगाउन गएको जस्तो गरेर जानु पर्ने, के हो राजनीतिक?
त्यही त। फेरि यस्तो यस्तो पनि।
कुर्सीको तानातान त केपी बाह्र प्रचण्डको चाहिँ होइन कि कुर्सीको तानातान चाहिँ मैले यो घटना हेर्दाखेरि हेमराज र ज्ञानेन्द्रको देखिरहेको छु।
हजुर
भित्री रूपमा बुझ्दाखेरि होइन, मान्छेले कतिसम्मको चाहिँ नि बुझ्छन् कि यिनीहरू दुईजना चाहिँ मिले मतोमा चाहिँ ओहो बिचरा गयो भन्ने हुन्छ होइन।
हजुर
तर यहाँ मिले मतो होइन, राजनीतिक कुरा चाहिँ यहाँ अर्कै देखिन्छ के।
हजुर।
बुझ्ने विश्लेषण गर्ने हो भने चाहिँ नि यहाँ त कुटेको जस्तो गर, म रोएको जस्तो गर्छु, त म मलम लगाउन आउँछु भने। तर हिजोको दिनमा त यिनीहरू दुइटै विरोधी हुन् नि त।
तर तपाईँ
हिजोको दिनमा यिनीहरू दुइटै एक आपसमा कुटा तान्ने हुन्, मैले सुनेको छु दुईजनाले एक आपसमा उसले उसको उसले उसको विरोध गरेको, तर आज हिजोको दिनमा मिलेको कसरी देखिन्छ यहाँ होइन?
हो, हजुर, त्यही जस्तै तपाईँ त एकदम नजिक पनि हुनुहुन्थ्यो अभियानमा, तपाईँकै भाषा भन्नुपर्दाखेरि उनीहरू हिजोको दिनमा एक अर्काको कुरा काट्ने, एक अर्काको शत्रु घोषणा गरेर जाने, अनि त्यहाँ चाहिँ आक्रमण पर्यो जस्तो भएपछि, आक्रमण परिसकेपछि चाहिँ आधा घन्टामा पुग्ने भनेपछि त होइन त, त्यो सेटिङ त।
त्यो होइन, जनताहरू एकदम भ्रममा नपर्नुहोस्। हजुर हजुर, यो सबै जनताको पैसा देखाउनलाई, जनताले दिएका मोटो रकमको पैसाहरू चाहिँ नि एउटा सदुपयोग गरेर हामी मिलेको छौँ, हामीलाई नै विश्वास गर्नुहोस्, हामीलाई नै पैसा पठाउनुहोस् भनेको जस्तो गरेर एउटा चाहिँ नि भूमिका बाँधिएको छ र यिनीहरू कहिले पनि मिल्दैनन्, एक आपसमा जहिले पनि भित्र शत्रुता नै छ, हुने नै छ होइन। जनताहरू चाहिँ नि भ्रममा नपर्नुहोस् होइन। उहाँहरू एकदमै के भन्छ नि, यो मलाई त लाग्छ नि हाम्रो अहिले देशमा चलाइरहेको सरकारभन्दा पनि एकदमै घटिया लाग्छ मलाई सोच विचार हरेक होइन।
हजुर
त्यो ठाउँमा पुग्यो भने त झन् के गर्छ होला होइन।
हजुर।
त्यो ठाउँमा नपुग्दा इगो घमण्ड यति छ नि, यति छ नि यिनीहरूमा, त्यो घमण्ड इगो भन्ने कुरा देश चलाउने मान्छेले एउटा पनि राख्नु हुँदैन।
जस्तै तपाईँकै भाषाले लिने भने जस्तै अहिले केपी ओलीले जति निर्मम भनिन्छ, यिनीहरू पुग्यो भने योभन्दा बढी हुन्छ नि।
एकदमै यो त मैले नजिकबाट देखेको छु र नजिकबाट चिया कफी गफ होइन उनीहरूका विश्लेषणहरू मैले सुनेको छु नि, मैले बुझेको छु नि, म यति त बुझ्नु भएको छु नि त होइन।
हजुर हजुर
त्यही कारणले मैले बुझे अनुसार चाहिँ मलाई एकदमै एकदमै कुनै पनि ठिक लाग्दैन होइन। एकजना चाहिँ नि घाइते हुने रे अनि रिपोर्ट होइन, मैले कस्तो मलाई एकदमै हाँस उठ्छ यो कुरामा चाहिँ नि।
हजुर
अनि गएर हतार हतार अब के हो के हो के होइन, अब उसले चाहिँ नि लुकाउन खोजिरहेको छ होइन, मापासी गरेको होइन भन्ने कुरा।
हजुर।
एकजनाले चाहिँ नि माया गरेको जस्तो गरेर हस्पिटलको बेडमा लगेर देखाउन खोजिरहेको छ कि यो मापासी नै हो भने। ए भगवान्, यो कुनै मिलेमा त देखिन्छ योमा यसरी बुझ्नुहोस् त।
ए
मैले विश्लेषण चाहिँ त्यसरी गरेको छु कि हिजोको दिनमा युट्युब हेरेर मलाई कसैले भन्नु पनि पर्दैन, कसैले मेरो अन्तर आत्मादेखि मैले गरेका कुराहरू र मैले हिजोको दिनमा युट्युबमा हेरेका कुराहरूले चाहिँ नि के बताउँछ भने चाहिँ नि त्यही ठाउँमा आधा घन्टामा पुग्नु अनि हतार हतार त मापासी गरेको त रिपोर्ट त आइहाल्छ नि त, त्यही देखाउनलाई हतार हतार बेडमा लगेर सुताएर छिटो छिटो गरिदिनु अनि एउटाले चाहिँ नि मापासी होइन भन्नु।
हजुर।
ए भोलिपल्ट लगेको भए पनि आउँथेन सेनिटाइजर हो भन्ने कुरा बुझिन्थ्यो, तर आधी घन्टामै लगिएको छ उसले हस्पिटल र छिटो छिटो गराउन लागिएको छ होइन, माया गरेको जस्तो गरेर फेरि एकैछिनमा त्यो आएको छ, के हो त? अनि यो कुरा चाहिँ मलाई एकदमै हाम्रो अभियन्ताहरूको चाहिँ नौटङ्की लागिरहेछ, बुझ्न जरुरी छ, एकदमै एकदमै नाटकै देखिरहेछ है, बुझ्न एकदमै जरुरी छ भन्न ठान्छु।
त्यो नाटकै हो।
बाटो सबैजना छन् यहाँ होइन, हेमराज र ज्ञानेन्द्र मात्रै
शङ्का गर्ने आधारहरू चाहिँ धेरै देखिन्छ होइन, दुईटा अभियन्ताको बिचमा।
एकदमै देखिन्छ। विश्लेषण गर्ने र सत्यता बाहिर ल्याउने हामी बोल्ने आधारहरू चाहिँ छन्, किनभने जति लुकाउन खोजे पनि एउटा दुईटा पोइन्टहरू चाहिँ बाहिर देखिएकै छ र हामीले त्यो देखिएका पोइन्टहरूको आधारमा बोल्न चाहिँ नि एउटा बोल्नु नै पर्छ होइन।
हजुर हजुर।
किनभने यस्तो हुन्छ है,
अब जिउ चाहिँ बाँदरलाई जस्तै छोप्दाखेरि, जिउ चाहिँ डोकोले छोप्दाखेरि अथवा थुम्सेले छोप्दाखेरि जिउ चाहिँ छोपिन्छ, पुच्छर चाहिँ देखिएछ भने जस्तो उनीहरूको गल्तीहरू चाहिँ देखिरहेको छ।
एकदमै एकदमै त्यो एउटा भिडियो, एउटा दुईटा भिडियोहरूले उहाँहरूकै क्यामेराम्यानले निकालिरहेको छ, उहाँहरूकै पर्सनल व्यक्तिगत के अरे युट्युबहरूले देखाइदिइरहेको छ होइन।
हजुर हजुर।
ज्ञानेन्द्र साईको पक्षले पनि लुकाउन खोजेको देखाइरहेको छ र हेमराजको पक्षले चाहिँ नि ज्ञानेन्द्रको विरोध र हेमराजको चाहिँ नि राम्रो काम गरेको देखाउन खोजिरहेको छ। त्यहाँ सबै यहाँनिर चाहिँ नि आफ्नो क्यामेराम्यानको चाहिँ नि अब यो धेरै पैसाको होइन, उहाँहरूलाई त अब मजाले खुवाउँदै बाटोमा लगेको छ, अब दुई पक्षको देखाउन त अब आफ्नो तरिकाले मजाले पैसा उठेको छ, देखाइहाल्छ गरिहाल्छ। स्कर्पी लिएर हेर्नु त अर्काको गाडीको त्यो भाडा लिएर गएका गाडीका ती के अरे सबै क्षति कसले तिर्छ? अब त्यो 4-5वटा गाडी ध्वस्त भएको छ होइन। यिनीहरूलाई मन्त्रीलाई भन्छौँ हामी होइन, मन्त्रीलाई भन्छौँ हामी।
हजुर हजुर,
एउटा गाडीमा कोचेर गएको भए के हुन्थ्यो, एउटा ट्रक टिपरमा गएको भए के हुन्थ्यो त देशको लागि सेवा अनि होइन समाधान गर्न नै अब जरुरी हो भने त एउटा टिपर लिएर होइन, बरु टिपरको पछाडि ढालालाई छोपेर सबैजना आफ्नो ग्रुप जति लिएर होइन, जहिले पनि मनपर्ने मनपर्ने मान्छे बोकेर गएको छ, अनि एउटा एउटा काण्ड मचाएर आएको छ है जहिले पनि बाहिर गएर के।
समाजसेवा नै गर्नु हो नि त।
अब एउटा कुरा मलाई के चित्त बुझेको छैन भने
त्यही त हुन्छ, तपाईँको कुरो काटे जस्तो हुन चाहिँ ज्ञानेन्द्र जहाँ पुग्छ त्यही काण्ड मचिन्छ है त। चितवन पुग्छ त्यही त होइन, चितवन पुग्छ चितवनमै काण्ड मचाउँछन् होइन, उता उसमा तपाईँको सुर्खेत पुग्यो सुर्खेत नै मचाए, यहाँ पुग्यो त्यही, जहाँ पुग्यो त्यही।
ज्ञानेन्द्र हेमराज दुइटै म एउटा कुरा भन्छु के भने होइन, ज्ञानेन्द्र सरको पनि म विरोधी होइन र हेमराजको पनि विरोधी होइन।
हजुर हजुर, अनि तपाईँ विरोधको पाटोबाट बोल्नु भएकै होइन?
उनीहरूले गरेका कामहरूको, उनीहरूका गरेका कामहरूको चित्त नबुझेको कुरा मैले भन्ने होइन।
हजुर हो,
अहिलेको दिनमा चाहिँ के भइरहेछ भने ज्ञानेन्द्र सरको चाहिँ बिचरा होइन, म त एक हिसाबले बिचरा पनि भन्छु कि गर्न खोज्नुहुन्छ होइन, एउटाले ल्याएर ढ्याप्पै विरोध गरिदिरहेको हुन्छ बिचरा जहिले पनि। अब चितवन काण्डको पनि त्यस्तै नै एउटा भयो होइन, अस्तिको काण्डको पनि त्यस्तै भयो। अनि बाठो मान्छेले चाहिँ दिमागले चलिरहेछ कि यहाँ होइन, बाठो मान्छेले चाहिँ दिमागले चलेर ज्ञानेन्द्रलाई पछाड्न खोजिरहेछ कि ज्ञानेन्द्र सरलाई उ गर्न खोजिरहेछ, ऊ एउटा आफ्नो होइन त्योभन्दा पनि अलि स्थानमा बस्नलाई के होइन, भनेपछि माथि हुनलाई।
हजुर, ज्ञानेन्द्रभन्दा माथि हुनलाई।
अनि यहाँ त एकदम चालबाज भइरहेछ, हामी किन यस्तोहरूको पछि लाग्ने?
तर यस्तो रमिलाजी हजुरको कुरा काटे जस्तो अब त्यहाँ चाहिँ साथीहरूको चाहिँ ज्ञानेन्द्र शाहीका साथीहरूले चाहिँ कुटाइ खाए होइन, ज्ञानेन्द्रलाई चाहिँ एक थोपा पनि कुटिएन, किन होला त यस्तो?
त्यही त, म यसमा पनि केही राज छ जस्तो लाग्छ कि मलाई होइन, यसमा पनि केही राज होला कि एउटा कथा बनाइएको हो कि होइन।
हजुर, टोली नायकी होइन, टोली नायकी नै भएपछि त ज्ञानेन्द्रलाई नै कुटिन्थ्यो होला नि त सुरुमा त होइन?
त्यही त, सरकारलाई दोष दिनु व्यर्थै हो, सरकारलाई दोष दिनु व्यर्थै हो।
हजुर
सरकारका मान्छेलाई यदि खटाउने हो भने सरकारले नेपाल हामी यहाँ माइती घर मण्डलाबाट जुरुक जुरुक बोकेर लगेर खाँदिन्छ र 10 वर्ष जेल हालिदिन पनि सक्नु बोलेको छ नि त त्यहाँ, त्यति बेला गर्न सक्थ्यो सरकारले।
हजुर, हो हो, तपाईँलाई पनि उठाएर लगेकै
उनीहरू को हो र त? अनि उठाएर लगेको हो, एक घन्टामै छोडिदिन्छ। सरकार त्यति पापी पनि छैन कि हिजोको दिनमा त्यस्तो चरित्र हत्या गरिएको छ, अधिकार त छ नि त सरकारलाई, कुर्सीमा बसेर अधिकार पाएको छ सरकारले।
हो।
त्यो अधिकार पाएको बेलामा त माइती घरबाट बालुवाटारबाटै उठाएर लगेका किन छोडिदिन्छ त 3 घन्टामै होइन?
हजुर,
तर अहिले चाहिँ नि अनि त्यो उनीहरू जहाँ जहाँ चितवन गयो भने हानेरे पिटेरे, सरकारका मान्छे लगाएर झोले लगाएर यो लगाएर त्यो लगाएर, अनि
कि त्यो चाहिँ उनीहरूको पब्लिक स्ट्यान्डको लागि मात्रै हो त।
त्यही त त्यही भन्छु। यहाँ पनि के एउटा राजनीतिक होला जस्तो लाग्छ, यहाँ पनि एउटा के कथा होला जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
अनि अब हिजोको दिनमा सुर्खेत गयो अरे होइन, अनि आफ्नै एरिया आफ्नै जिल्ला आफ्नै ठाउँमा पिटाइ खानुपर्छ भनेपछि यो जस्तो निन्दनीय कुरा चाहिँ के हुन्छ त?
हजुर, हो,
अब हामीलाई के आशा गर्ने त हामीले, को होला र होइन?
ज्ञानेन्द्र शाहीलाई सुर्खेतमा नचिन्ने को होला? हो
अनि आफ्नो भोलिको दिनमा उहाँले प्रतिनिधिबाट आफ्नो चुनावबाट लड्यो भने त उठ्ने जिल्ला त्यहीँ त, अब भोट त्यही हिसाबले एउटा पनि भोट नआउला जस्तो देखियो नि त होइन त। मान्छेले त पिटाइ आज खाइएको छ भने अनि हिजोको दिनमा अब हामीहरू भ्यालीबाट त उठ्ने उहाँहरू कुनै पनि अब नेपाल अब काठमाडौँबाट उठ्ने त सम्भावनै छैन चुनाव लड्यो भने पनि होइन, आफ्नो गृह जिल्लाबाटै उठ्ने हो होइन, आफ्नो गृह जिल्लाबाटै उहाँहरूले पिटाइ खानु भइरहेछ। अब जाने त पूर्व पश्चिम जहाँ हेमराजको घर बाजुरा गए पनि चितवनबाटै जाने हो नि त। अब हेमराजलाई अस्ति भर्खर चितवनमा आक्रमण गरियो होइन, जति पनि बरु हाम्रो भ्यालीभित्र सुरक्षित छन् कि उनीहरू होइन। हिजोको दिनमा चामल लुकाए पनि हेमराजलाई त्यसरी कुटपिट गरेर अहिलेसम्म खेदेको त थिएन नि त होइन, देखे पनि बरु भ्यालीभित्र सुरक्षित छन् कि उनीहरू।
हो
एउटा हाम्रो सरकारले पनि सरकारको विरोध गरे पनि आजसम्म होइन, सरकारले चाह्यो भने के गर्न सक्दैन र होइन, भ्यालीबाट उठाउन सक्छ, बसेका ठाउँबाटै उठाउन सक्छन् कि यिनीहरूलाई।
हो,
ओहो के किन जस्तो गरेर मलाई
सरकारले यिनीहरूलाई, तपाईँको भाषालाई मान्ने हो भने सरकारले यिनीहरूलाई झिङ्गा जति पनि मानेको
मानेको छैन, यिनीहरूको बोली र एउटा के पनि मानेको पनि छैनन् होइन।
हो,
अब यदि यिनीहरूको कुरा त एउटा कानले सुन्ने एउटा कानले उडाउने गरेको छन् सरकारले, जब यिनीहरूको कुरा सुन्छन् नि तब यिनीहरूलाई भ्याली माइती घरबाट उठाउन पनि सक्छन् के, त्यसरी सरकारका उठाउन सक्छन् नि।
सुतेकै ठाउँमा घरैबाट नै उठाउन सक्छ, कानुनभन्दा माथि छैनौँ होइन त।
सरकारको हातमा कानुन छ, हामीसँग केही पनि छैन होइन। त्यही भएर म भन्छु कि सरकारलाई गाली गर्ने यिनीहरूको केही पहुँच पनि छैन, यिनीहरूको अहिले त्यो ठाउँमा पुगिसकेका पनि छैनन् यिनीहरू होइन। हरेक कुराहरू चाहिँ नि बुझ्नु एकदमै जरुरी पनि म ठान्दछु होइन।
हजुर,
कि हिजोको दिनमा अब आफ्नो जिल्लामा पिटाइ खाएको छ, अब केपी बाको झोलेहरूले चाहिँ नि होइन पठाएर भन्ने कुरा,
होइन सुरुमा प्रचण्डको भन्यो, त्यसपछि फेरि केपीको भनियो होइन, पछि मजदुर रहेछ होइन त पछि।
त्यही त। अब भोलिको दिनमा कसलाई त्यो केही होइन, कसैको मान्छे पनि होइन। हेर्नु, हिँडिरहेको सुतिरहेको बाघलाई चलायो भने त्यो बाघले झम्टिन्छ, चाहे तपाईँलाई होस् चाहे मलाई होस् होइन।
हजुर
उनीहरू रातको 12-1 बजे अभियन्ता भयो भने त एउटा लिमिटेसन हुन्छ हरेक कुराका होइन, खाने सुत्ने समय होइन सबै मिलाएर हिँड्नुपर्छ होइन। अब खानेकुरामा खाओस् त्यो हामीलाई मतलब भएन, मापासी गरोस् जे गरोस् त्यो अभियन्ताले पनि गर्छ, फिल्म लाइनले पनि गर्छ, मन्त्रीले पनि गर्छ, पर्सनल कुरा हो, लुकेर गर्न पाइन्छ होइन, आफ्नो खान पाइन्छ, गतिविधि नदेखाए पनि गर्न पाइन्छ।
उसको पर्सनल कुरा हो, उसको पर्सनल कुरा हो।
तर यो कुरा चाहिँ खाएर अरूलाई चलाउन जाँदाखेरि चाहिँ त्यो मान्छेले पिट्छ र भोलि क्यामेराले कैद गर्छ भन्ने कुरा चाहिँ हामीमा हुनुपर्छ। म अब के पनि सुन्न आएछ भने ड्रिङ्क्सहरू सबैले गरेका थिए अरे, अनि त्यहाँको लेबरहरूसँग चाहिँ नि तिमीहरू हामीभन्दा सानो व्यक्तिहरू हो होइन, तिमीहरूभन्दा ठुलो त हामी हो, म को हो चिन्छस् भन्ने कुरा चाहिँ ज्ञानेन्द्र सरले गर्नुभएको रे।
हजुर
अनि त्यसपछि केटीका विवादहरू पनि आएका थिए अरे त्यहाँ होइन।
हजुर
अनि त्यो कुरा चाहिँ अहिले बाहिर निकाल्न नमिलेका भएर होइन, त्यो केटीको कुरा अब आफ्नो केटीको त अब अलिक चरित्र हत्या पनि हुने भयो, अलिकति राम्रो परिवारका व्यक्तिहरूले त लुकाउनै खोज्छ नि त त्यो।
हजुर चरित्र हत्याउने पनि निस्किरहेको होइन, केटीको पनि जीवन बर्बाद हुने।
त्यही कुराले चाहिँ नि यो कुरा आएको रे भन्ने कुरा चाहिँ मैले त्यतातिर फोन गरेर पनि बुझेको होइन। बुझ्दाखेरि म गएको भए त मैले यो भनेर ठ्याक्कै भन्थेँ होइन।
हजुर
बुझ्दाखेरि चाहिँ यो बुझेर चाहिँ मैले भनेको, मलाई केही कुराहरू पनि चित्त बुझेको छैन। यो कुराहरू चाहिँ यो कुरा चाहिँ एकदमै बन्द गर्नु पर्यो अबको दिनमा होइन, चाहे हेमराज होस् चाहे
हजुर हजुर अभियन्ताको नाममा जनता ठग्ने काम चाहिँ बन्द हुनुपर्छ।
एकदमै बन्द हुन पर्यो। यदि गर्ने हो भने सबै अभियन्ताहरू, सबै पत्रकारहरू होइन, सबै युट्युबहरू त दुईटै सबै दुईटै हामी एउटै मुख हो नि त, सबैलाई राखेर भिडियो देखाएर यति पैसा आएको छ है, म यति बाँड्न जाँदैछु, त्यो पारदर्शिता हुन पर्यो।
हजुर हो हो, पारदर्शिता हुनु पर्यो,
हुँदैन भने जहिले पनि हामी विरोधै गर्छौँ र हामी जनता सामु यो कुरा भन्ने नै छौँ।
जनतालाई सत्य कुरा भनेरै छोड्नुहुन्छ।
किनभने हिजो एक एक रुपियाँ आफ्नो घरमा नपठाइकन गरेका पैसाहरू चाहिँ नि होइन कुन ठाउँमा गर्दैछ भनेर हिजो परिवर्तन ल्याउनलाई हामी उहाँहरू रोज्ने, विकल्प रोज्ने, अनि उहाँहरूबाट पनि फेरि हामी ठगिरहेछौँ भने त यो कुरा फेरि जनतालाई भन्नुलाई कुन ठुलो कुरा हो होइन?
हजुर हो, सुसूचित गराउनु तपाईँहरूको पनि जिम्मेवारी हो।
यो त एकदमै जिम्मेवारी हो। किनभने हिजोको दिनमा म बोल्दै आएको के काम त होइन, अरूको चरित्रको मात्रै कुरा गर्ने त म होइन, सत्यको कुरा पनि
हजुर तपाईँले पनि गलत गर्नु भएको छ भने त उनीहरूले बोल्न सक्छन् होइन त?
अनि एकदमै यो कुरा मैले जानेका बुझेका कुरा त हिजोको दिनमा रमिला दिदीले किन बोलेनन् भन्ने कुरा पनि आउँछ नि त।
हो
मैले सुनेको बुझेको कुरा त मैले जनता सामु भनिदिनु त पर्यो होइन।
पर्यो।
त्यही कारणले मलाई यो कुराहरू एक वर्षभित्रमा मैले उहाँहरूको नजिकबाट एकदमै बुझ्दाखेरि चाहिँ मलाई एकदमै केही कुरा पनि चित्तहरू बुझिरहेको छैन र होइन।
उनीहरूको अपारदर्शिता बढी छ होइन?
एकदमै एकदमै एकदमै। अनि यो मन परेका मान्छेहरू यो गाडीमा हालेर लाने होइन, टिपे पछि।
हजुर
अनि हामी अभियन्ताहरूलाई कुनै खबर छैन होइन, केही पनि छैन होइन, हामीसँग कुनै एउटा सल्लाह छैन, हामी त मान्छे होइन। अब हुन त हामी मान्छे पनि होइन होला सायद होइन। केपी बा प्रचण्ड अब विद्यादेवी भण्डारीलाई गाली गर्ने, अब उहाँहरूले सरकार नचिन्ने मान्छेहरू उहाँहरू होइन बनी, अब हामी त को हो र?
हजुर
उहाँहरू अहिले एकदमै एकदमै भनौँ न हाम्रो यो राष्ट्रपतिभन्दा पनि ठुलो भइसक्नु भएको रहेछ भन्ने कुरा चाहिँ मैले यसो युट्युबमा हेरेको भरमा र उहाँहरूले गरेका गतिविधिको भरमा एकदमै त्यही बुझिरहेको छु कि अब जनताले पनि बुझ्न चाहिँ एकदमै जरुरी छ भन्न चाहिँ चाहन्छु।
उनीहरूको बोल्ने शैलीहरू हेर्दाखेरि त्यस्तो देखिन्छ।
र पैसा चाहिँ नि होइन एकदमै ठाउँमा सदुपयोग ठाउँमा मात्रै आफ्नो पैसा चाहिँ लगानी गर्नु होला होइन, बरु त्यो ठाउँमै फोन गरेर दिनु होइन।
हजुर हजुर
अब हुन्छ नि सुर्खेतमा फोन गर्न मलाई लाग्छ चितवनमा, झापा होइन, सबै त्यहाँ पनि त हुन्छन् नि त मान्छेहरू, बरु डाइरेक्ट डाइरेक्टै दिने, यति दियो भनेर बरु माग्न लगाउने होइन।
हजुर हजुर
अब लगभग म अब अर्को कुरा पनि एउटा एकदमै चित्त नबुझेको कुरा चाहिँ अब मैले राखिहालौँ है त।
हजुर हजुर राख्नु।
अनि यो राउटे बस्तीमा जुन हेमराजको टिमहरू गएको थियो यो अहिलेको हप्तामा होइन, अनि यो राउटे बस्तीको लागि चाहिँ मलाई त अब थाहा थिएन, अमेरिकाबाट मलाई अलिअलि कुरा आएको होइन, 7-8 लाखभन्दा पनि बढीहरू पैसा चाहिँ आएको रे होइन, पठाइएको रे।
हजुर हजुर हजुर
हामीले चाहिँ नि तपाईँहरूलाई कहिले पनि होइन, तपाईँहरूलाई चाहिँ अब लेडिज पनि हुनुहुन्छ, अब तपाईँहरू जान पनि सक्नुहुन्न भनेर पैसा पनि हामी त पठाउँदैनौँ र तपाईँले जहिले पनि मिडियामा चाहिँ नि म अर्काको पैसामा काम गर्न सक्दिनँ पनि भन्नुहुन्छ। त्यही कारणले चाहिँ म्याडम होइन, मैले चाहिँ नि हेमराज सरहरू मार्फत चाहिँ यति यति पैसाहरू पठाएको छु होइन, लगभग अमेरिकाबाट या युरोप कन्ट्रीबाट चाहिँ 8 लाख जति चाहिँ नि गएको छ होइन।
हजुर हजुर राउटे बस्तीलाई भनेर।
अनि एकदम त्यो बस्तीलाई मात्रै के गएको छ।
हजुर
अब के के हुन्छ त, पालको लागि, त्रिपालको लागि र खानाको लागि भन्ने कुराहरू भएको छ त्यहाँ होइन।
हजुर त्यो पनि उनीहरूले सार्वजनिक गरेको छैनन् होइन?
भनेपछि सार्वजनिक पनि गरेको छैन, गाडीमा चढेर अब समाजसेवा गर्नलाई हस्पिटल लगिएको छ, त्यही अल्मलिएको छ, चितवन गएको छ, चितवनमै त्यही राहत अलिकति दिएर पिटाइ खानालाई झन्डैले मलाई प्रचण्डका मान्छेले पिट्यो भने त्यही आफ्नै एउटा उ गरेछ होइन, त्यो अलिकति कति 5-7 हजार कति दिया देखिएको छ।
हजुर
अनि त्यहाँबाट गएर फेरि एउटा बिचमा त्यही अब के अरे ज्ञानेन्द्र सरको टिमलाई अलिकति उद्धार गरेको देखिएको छ। त्यहाँबाट सिधा राउटे बस्तीमा गएर बोलेर अलिअलि टिकटक बनाएर यसो केही दिएको जस्तो देखिएको छ है। अब यति भनेर पारदर्शी छ नि, तर कुरा हामीलाई 8 लाखको आएको छ है। 8 लाखमा गाडीको भयो होला, अब रिल्याक्स होइन, खाँदा पत्रकारलाई गर्दा अब 1 लाख अब सोख त्यही हो होइन।
मासु भातै खानु पर्यो होइन, सेनिटाइजर लाउनु पर्यो।
केपी बा भन्दा पनि चर्को छन् होइन। केपी बा त अब आफ्नो इज्जतले पाएर जानुहुन्छ अमेरिका, अस्ट्रेलिया होइन, आफ्नो आफूले आफ्नो कुर्सीको आधारमा। तर यहाँ कुर्सीको नआधारमा पनि स्कर्पी चढेर पुरा सो गरेर होइन, पुरा टिकटक बनाएर केटीहरू गर्लफ्रेन्डहरू मन परेको दायाँ बायाँ लगाएर होइन, आफ्नो इच्छा अनुसारका होइन टिपै पछि लगेर होइन, कसलाई थाहा छैन र कि यो कुरा होइन,
यो चाहिँ तपाईँले भने भाषामा भन्नुपर्दा एकदमै दुरुपयोग चाहिँ भइरहेछ।
भइरहेछ है, देखिरहेछ। अनि गएर मासु भात खानै पर्यो होइन, रिल्याक्सका मिठा मिठा चिजहरू खानै पर्यो। हेर त जनताका पैसा कहाँ युज भइरहेछ नि त, भएको छ नि त सबै पैसाहरू। त्यही कारणले बुझ्न जरुरी छ कि विदेशबाट पठाएको मान्छेहरूलाई चाहिँ त्यो पैसा कहाँ उपयोग भएको छ भनेर। मलाई नै एकदमै हाँस उठिरहेछ कि योचोटिको उनीहरूको यो देखेर
त्यो एउटा जस्तै रमिलाजीकै कुरालाई लिने हो भने उनीहरू एउटा गरिबीलाई देखेर उनीहरूको दुःखलाई देखेर पठाइएको हुन्छ, त्यो पैसा चाहिँ 25% पनि पुगे हुँदैन होइन त?
एकदमै। अब राउटे बस्तीमा चामल कस्तो चाहिँ दियो होला र, खोइ देखेको पनि छैन होइन।
हजुर
हदै भए एकजनाले पठाएको युरोप कन्ट्रीबाट एकजनाले पठाएको पैसाले त्यहाँनिर पुगेको देखिन्छ है।
हजुर
चामल र त्यो रासन र त्यो तिरपाल कति नै पर्छ र, एउटा तिरपालको 1500को हाराहारीमा होला, अनि ओरिजिनलको चाहिँ 2500 पर्छ।
हजुर। ल ल 5000 राखिदिउँ।
त्यो जुन 5000 होइन, त्यो 2500 मलाई कुरा आएको छ कि कहाँ त्योबाट कुरा आएकै भनौँ मैले भनेको छु।
ए किनेको ठाउँको पनि तपाईँले सूचना प्राप्त गर्नुभयो।
2500 अब 1500 जाने तिरपाल दिएको छ एकदमै कच्चा खालको होइन। बरु अलिकति 5-6 वर्ष ढाक्ने 5000 जाने दिएको भए पनि त हुन्थ्यो नि त होइन। त्यो दिएको छ, चामल पनि एकदम सस्तोवाला दिएको छ, 1.5 लाखको पनि खर्च देखिँदैन। अरू पैसा खोइ ल भन्नुहोस् होइन, यहाँबाट बुझिन्छ।
हजुर, के भइरहेछ भन्ने कुरा।
अनि त्योभन्दा अगाडि त कति होला कति होला
त्यो जस्तै अनि ज्ञानेन्द्र शाहीको विषयमा पनि त उहाँले पनि 11.5 करोडको किनेको छ भनेको छ राहतको सामग्री होइन, 11.5 करोडको राहतको सामग्री के हुन्छ होला होइन र?
त्यो रोकियो। यो कुरा सुन्नुभएको छ?
हजुर,
यो चाहिँ अब सरकारले रोक्नेमा छ र सरकार आफैले गर्ने कुरामा छ यो।
होइन त्यही त, उनले अहिले किनिसकेको छ भन्ने कुरा गरेको थियो 11.5को।
त्यो त अब छानबिन हुन्छ। यो त अब यो रोकिएको छ अहिले, यो जुन घटना भयो नि यो रोकिएको छ भन्नेमा सुन्नमा आएको छ र सरकारले नै अब गर्ने भन्ने
त्यही त 11.5 करोडको सामान किनेको ट्याक्स हुन्छ होइन, राज्यलाई खै बुझाएकोहरूदेखि लगेर हरेक कुराहरू त पारदर्शिता त त्यही त, त्यो पारदर्शिता देखिन्न होइन,
त्यो त राज्यले छानबिन गरेर गर्न लाग्छ यो। यो चाहिँ अब मैले भन्दा पनि राज्यले नै अब गर्न लागेको छ, मैले बुझे अनुसार चाहिँ यो चाहिँ अलिक ठुलो रकमै भएको भएर चाहिँ नि उ गरेछ।
राज्यले गर्छ, एउटा रिपोर्ट आउला होइन त। हो,
तर हामीले बुझ्न जरुरी छ कि पैसाको हिसाब किताब चाहिँ नि अब होइन कसरी र कहाँ के कसरी भइरहेको छ भने चाहिँ हामी सबैजनाले जसले पनि बुझ्न चाहिँ जरुरी छ जस्तो लाग्छ कि मलाई चाहिँ
जो चाहिँ 40-50 डिग्रीको घाममा होइन गरेर एउटा कमाएको, खाडीमा कमाएको पैसा होइन, त्यो युरोप अमेरिका भए पनि एसी मुनि बसेर भए पनि एउटा मेसिनमा पिलेर पठाएको पैसाको चाहिँ दुरुपयोग नहोस् भन्ने तपाईँको पनि अपिल होइन त?
एकदमै। कोही कोहीले त डे नाइट ड्युटी गरेको हुन्छ नेपालको लागि भनेर पनि होइन, आधी पैसा घर आधी पैसा चाहिँ नि मैले यहाँ काम गरेकै भरमा हुन्छ भनेर डे नाइट गरेको मान्छेहरू छ।
हजुर हजुर
त्यो डे नाइट गरेको मान्छेहरूले नसुतिकन नखाइकन पठाएको छ कि आधी जिउ सुकाएर।
हजुर
अनि त्यो हामीले बुझ्नु जरुरी छ कि छैन भन्नुहोस् त होइन।
हजुर
त्यही कारणले युरोप कन्ट्रीको मात्रै होइन कि अरब कन्ट्रीको पैसा पनि यिनीहरूले लिन्छन्। मैले भन्छु कि बरु युरोपको लियोस् मात्रै जस्तो लाग्छ है, अरबको चाहिँ बरु नलियोस् होइन। खाडी मुलुकमा गएकाहरूलाई हामी नै हिजोको दिनमा उद्धार गरिरहेको छौँ होइन, अनि त्यही खाडी मुलुकका मान्छेहरूको पैसा किन लिनु जस्तो लाग्छ। बिचरा कति नै तलब हुन्छ र ट्याक्स कटाउँदा होइन, उहाँको सरकारले यहाँको सरकारले गर्दाखेरि होइन उहाँ पनि अब तलब दिइरहेको हुँदैन हेर्नु होइन, महिना 3 महिना 6 महिनामा पनि तलब पाएको हुँदैन।
हजुर।
अनि त्यही कारणले मैले अरब कन्ट्रीलाई चाहिँ त्यति फोकस नगरिकन युरोप कन्ट्रीहरूमा चाहिँ हुन्छ आफ्नै व्यवस्थाले घर बनाएर बसेका होइन, बिजनेस गरेकाहरू हुन्छ, तिनीहरूको लिँदाखेरि उहाँहरूले पठाउनुहुन्छ भने एकदमै राम्रो कुरा हो होइन। त्यही भन्न चाहन्छु म चाहिँ।
हस् त, महत्त्वपूर्ण समयको लागि विशेष विशेष धन्यवाद हजुरलाई।
एकदम धन्यवाद, नमस्ते।